आमोस 9 अध्याय। इजरायलको सर्वनाश। मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहनु भएको देखेँ र उहाँले मलाई भन्नुभयो, खम्बाका टुप्पा टुप्पा हिर्का र सङ्घारहरू हल्लिउन्। सबै मानिसहरूको शिरहरू काटिदे र बचेकाहरूलाई चाहिँ म तरबारले मार्नेछु। एकैजना पनि भाग्न पाउने छैन, एकजना पनि उम्कन पाउने छैन। तिनीहरूले चिहानको गहिराईमा खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछ। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु। तिनीहरू कर्मेलको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। तिनीहरू आफ्नो शत्रुहरूद्वारा निर्वासित गरिए तापनि म तरबारद्वारा हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन, तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले पृथ्वीलाई छुनुहुँदा त्यो पग्लन्छ र त्यसमा हुने सबैले विलाप गर्छन् र सारा देश नील नदी झैँ बढ्छ अनि मिश्रको नदी झैँ घट्छ। उहाँ जसले आकाशमाथि आफ्नो वासस्थान बनाउनुहुन्छ र पृथ्वीमा यसको जग बसाल्नुहुन्छ, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनभरि खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। के तिमी इजरायलीहरू होइनौ, जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ? परमप्रभु भन्नुहुन्छ। के मैले इजरायललाई मिश्र देशदेखि, पलिचीहरूलाई कप्तोरदेखि र अरामीहरूलाई कीरदेखि निकालेर ल्याएको होइन र? परमप्रभुको नजर दुष्ट राज्यमाथि परेको छ। म त्यसलाई पृथ्वीदेखि नाश गर्नेछु, तापनि याकुबको घरानालाई म बिल्कुलै सर्वनाश गर्ने छैन, परमप्रभु भन्नुहुन्छ। म आज्ञा गर्नेछु र इजरायलको घरानालाई समस्त जातिहरूको बीचमा अन्न नाङ्लोमा निफन्ने झैँ म चाल्नेछु र एउटा सानो ढुङ्गाको टुक्रा पनि भुइँमा खस्ने छैन। विपत्ति हामीमाथि आइपर्ने छैन, न त हामीलाई त्यसले भेट्नेछ भन्ने मेरो प्रजा मध्येका सबै पापीहरू तरवारले मारिनेछन्। इजरायलको पुनर्स्थापन। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाख पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दाखमद्य चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बग्नेछ। म मेरो निर्वासनमा गएका प्रजा इजरायललाई फर्काएर ल्याउनेछु। ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दागबारीहरू लगाएर तिनमा दाखमद्य पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इजरायललाई तिनीहरूकै देशमा कहिल्यै नउखेलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ।